नमस्ते खरसाङ।
आदरणीय दर्शक महानुभावहरू, आज हामी यो हाम्रो धार्मिक कार्यक्रम मन्दिरहरूको तीर्थस्थलहरूको भ्रमण कार्यक्रम लिएर आज हामी काफेबारीमा आएका थियौँ। यसै क्रममा हामीसँग एकजना आमालाई भेट्यौँ अनि यहाँले हामीले सुनेको छौँ यहाँ यति उमेर पुगिसक्नु भएको छ र उहाँले धेरै राम्रो लोकगीतहरू जुन हाम्रो यथार्थ जुन लोकगीत छ त्योहरू गाउनुहुन्छ। उहाँले चुड्केली गीत गाउनुहुँदो रहेछ, मादले गीतहरू गाउनुहुँदछ र हामीसँग के हामी आज नमस्ते खरसाङ च्यानल आमासँग बात गर्नेछौँ अनि उहाँको गीतहरू पनि सुन्नेछौँ एक दुईवटा। र आमा नमस्ते।
खै अब के भन्नु होला नि ले।
आमाको नाम के होला?
मेरो नाम विष्णुमति।
विष्णुमति। कति वर्ष पुग्नुभयो आमा?
म त पुगेँ नि, 86 वर्ष पुगेँ।
86 वर्ष पुग्नुभयो।
हजुर।
86 वर्ष पुग्नुभएको आमालेको आवाजमा यहाँको गीतहरू पनि सुन्नेछौँ। आउनुहोस्, हामी बात गर्दैछौँ। आमाको माइत घर कहाँ होला सम्झिनु भयो?
मेरो माइतको त टाढो छ नि, आसाम।
आसामतिर।
हजुर।
यहाँनिर काफेबारीमा हुनुहुन्छ। कति वर्ष भयो यो काफेबारीमा आएको?
काफेबारीमा आएको त भयो नि, बहुत भयो नि, कति वर्ष भयो भयो, बेसी भयो।
कति वर्षको उमेरमा बिहा गर्नुभएको थियो थाहा छ?
15 वर्षको उमेरमा।
15 वर्षको उमेरमा बिहा गर्नुभएको थियो। अनि कति छोरा छोरी छन्?
छोरा 5 भाइ, एक भाइ त खस्यो, 4 भाइ 4 बहिनी छ।
अच्छा। तपाईँले निकै लोकगीतहरू मादले गीतहरू गाउनुहुन्छ। कस्तो गीतहरू गाउनुहुन्छ तपाईँ गाउनुहुन्थ्यो?
खै म त मादले गीत त खै गाउनु त गाउँछु, अहिले त स्वर आउँदैन हो।
हजुर, अलिकति गाइदिनुहोस् न मादले गीत त्यति बेलाको यसो
ए के गाउनु र खै।
सम्झना छ त्यो मादले गीतहरू गाएको?
हजुर, सम्झना त छ,
हजुर
खै स्वर त आउँदैन हो, स्वरै आउँदैन।
हजुर।
फुलै फुल्यो बनाइ रातो, ए लै लै केमारा फुल्यो घारी नि, केमारा फुल्यो घारी नि, फुलै फुल्यो बनाइ रातो, ए लै लै केमारा फुल्यो घारी नि, के को लागि साँच्यौ नानी जोबानैको भारी, के को लागि साँच्यौ नानी जोबानैको भारी, के को लागि साँच्यौ नानी, के को लागि त साँच्यौ नानी जोबानैको भारी, के को लागि साँच्यौ नानी जोबानैको भारी, के को लागि साँच्यौ नानी।
यति मिठो यो उमेरमा 86 वर्षको उमेरमा पनि आमाले यति मिठो गाउन छ, आवाज पनि त्यति नै मिठो छ। आमा कति बेला गाउनुहुन्थ्यो यस्तो गीतहरू तपाईँले?
उहिले उहिले त कस्तो गाउँथेन, उहिले उहिले त अब तरुनीमा त पुरा गाउँथे नि, अब अहिले त आउँदैन हो।
हजुर। कस्तो कहाँ कहाँतिर गाउनुहुन्थ्यो? कार्यक्रमहरूतिर पनि गाउनुहुन्थ्यो कि?
गाउँथे नि त्यस्तोतिर पनि, अब अहिले त ऊ छोराले लान्थ्यो, गाउँथे, अहिले त छैन।
हजुर हजुर हजुर। पूजाआजातिर पनि गाउनुहुन्थ्यो?
हजुर, गाउँथे उहिले पूजा त।
तपाईँहरूको साथीहरू सम्झिनुहुन्छ त्यति बेला गीत गाउँदाको को को थिएन?
हजुर, साथीहरू थुप्रो थियो, हामी 10 बहिनी थियौँ।
हजुर
त्यति बेलामा त जुवारी खेल्थ्यौँ।
हजुर
जुवारी खेलेको पनि 10 बहिनी 10 भाइ बस्थ्यो।
हजुर।
अन्त यता लु केटीहरूले जित्यो भने केटाहरूले 10 10 रक्सी 10 रुपियाँ पैसा राख्थ्यो। यता हामीले उनीहरूले जित्यो भने चाहिँ हामीले राख्थ्यो, हामीले जित्यो भने चाहिँ उनीहरू राख्नु पर्थ्यो। अन्त हामीले जित्यौँ। अन्त त्यो केटाहरूले बुढोपाकाहरू थुप्रो बसेको हुन्थ्यो रक्सी चाहिँ खानुको लागिलाई।
हजुर
अन्त हारालुस भएर रक्सी हामीले जितेपछि त हारालुस भएर रक्सी खानु थाल्थ्यो तिनीहरूले।
हजुर।
अन्त रक्सी खोसाको हुन्थ्यो। हामी चाहिँ 10 बहिनीले एक एक रुपियाँ पैसा बाँड्नुलाई हारालुस गरेर बाँड्थ्यौँ हामीले पैसा हो।
हजुर। त्यो पैसाले के किन्नुहुन्थ्यो त्यति बेला?
त्यति बेलामा के खानु ल र के थियो र, बदामहरू खान्थ्यौँ, के के खान्थ्यौँ हो।
हजुर हजुर हजुर।
अब त्यति बेलाको जमानामा त के हुन्थ्यो र, त्यस्तै कुरो किनेर खान्थ्यौँ, मसिनो मसिनो थियौँ।
आमा त्यो जुवारी गीत अलिकति थाहा छ भने अलिकति गाइदिनुहोस् न आमाको जुवारी गीत।
रातो छ साडी छेउछेउमा पारी, माझैमा पानको पात। खै स्वर त आउँदैन।
हजुर।
रातो छ साडी छेउछेउमा पारी, माझैमा पानको पात, आउन दाजु शीतलमा बसौँ गरौँ न मनको बात। खै आमाम स्वर त आउँदैन।
यो चाहिँ तपाईँहरूले केटीहरूले गाउनुहुन्थ्यो त्यति बेला।
हजुर, त्यति बेला यो जुवारीको।
अहिले पनि ती जुवारीलाई नि जुन प्रकारको जुवारी गीतहरू हराएर गएको छ, तपाईँलाई कस्तो लाग्छ यस्तो सुन्दा?
हजुर, हरायो नि, अहिले त छैन। अहिले त यस्तो चासो गर्दैन पनि कसले पनि अहिले त।
तपाईँले चुड्के गीतहरू पनि गाउनुहुन्थ्यो? अरे
हजुर, गाउँथे।
चुड्के गीत चाहिँ कस्तो, कति बेला गाउनुहुन्थ्यो, कसरी?
त्यति बेला त त्यो चुर्के गीतहरू त गाउँथ्यो नि हामीले, उसमा गाउँथ्यो, बिहा कार्यमा गाउँथ्यो, कथा व्रतमा गाउँथ्यो, अन्त यस्तो सबैतिर गाउँथ्यौँ नि।
हजुर।
अब त्यति बेलामा त गान भजनहरू केही पनि थिएन, एउटा मादल हुन्थ्यो, अन्त यो चुर्के गीत गायो, जुवारी खेल्यो, रात काट्यो, बस्यो।
सत्यनारायण पूजामा राति पूजा हुन्थ्यो?
हजुर, सत्यनारायण पूजामा पनि गर्थ्यौँ, बिहातिर पनि गर्थ्यौँ हो।
हजुर हजुर
रातभरिभरि बस्थ्यौँ हामी।
हजुर
स्वर सुकेर कस्तो हुन्थ्यो त्यति बेलामा त दबाई खाएर पनि जाति पनि हुन्थ्यो, फेरि गाउँथ्यौँ।
हजुर हजुर। के दबाई खानुहुन्थ्यो आमा त्यति बेला?
अब दबाई त त्यति बेला मरिचहरू, ल्वाङहरू हो, यस्तोहरू हालेर मजाले पानीमा पकाएर यस्तो गरेर खान्थ्यौँ, स्वर पनि आउँथ्यो।
हजुर हजुर हजुर। जुवारी गीत अलिकति गाइदिनुहोस् न, कस्तो हुन्थ्यो त्यति बेलाको तपाईँले उयसको चुड्के गीत, चुड्के गीत तपाईँले त्यति बेला जुन गाउनुहुन्थ्यो त्यो कस्तो हुन्थ्यो अलिकति गाइदिनु।
अब अर्को भाका छ कि स्वर घुम्दैन हो, अब यही भाकाले भन्छु।
हजुर हजुर।
बाटो र मुनि बाटो र माथि फुल फुल्यो चुहारी, अलैँची बारी पलेटी मारी लुखेलुङ जुहारी। बाटो र मुनि बाटो र माथि फुल फुल्यो चुहारी, जुवारी खेल्दा जितेछौ भने म तिम्रो बुहारी। खै गीत त स्वर त।
बाटो नि बुहारी हुने एउटा बाचा भएको यो गीत त यो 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 यसलाई जुवारी गीत भन्छौँ
हजुर, जुवारी।
है। चुड्केली गीत चाहिँ कस्तो हुन्थ्यो आमा? चुड्केली गीत त निकै गाउनुहुन्थ्यो भनेको सुनेको थिएँ।
चुर्केबाट त यही त हो, यसैलाई चुर्के, यसमै चुर्के।
यसैले चुड्के भन्छ, यसैमा चुड्के भन्नुहुन्थ्यो। अनि त्यति बेला बजाउँदा के के बाजा बजाएर गाउनुहुन्थ्यो?
अरू के बनाउँथ्यो त्यो एउटा मादल, चुर्के मादल, झ्याउटुङ मादल बजायो हो, अन्त त्यहीमा बजायो, गीत गायो, रात काट्यो, बस्यो।
हजुर। अन्त बाहिरतिर पनि जानुहुन्थ्यो यस्तो गीत गाउनुको लागि?
जान्थे
कता कता जानुहुन्थ्यो?
कता कता, अरू ठाउँ त जान्थेन नि, गाउँभरि अलिक टाढो टाढो पनि जान्थे। अब मसिनो मसिनो थियौँ हो, टाढो टाढो पनि जान्थ्यो।
हजुर हजुर
म त सुत्नु पनि पाउँथिनँ नि, मलाई त बोलाएर लान्थ्यो।
हजुर। तपाईँ त्यति राम्रो गाउनुहुन्थ्यो त्यति बेला है?
हजुर, अहिले त सब भुलिँदै पनि गयो अब त हो, अब त।
हजुर। अहिले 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 पनि गीतहरू सुन्नुहुन्छ आमा?
हजुर,
कस्तो गीतहरू सुन्नुहुन्छ अहिलेको?
खै अहिले पनि अब खै यस्तै यस्तै यस्तैहरू नै हुन्छ नि हुन त, तर
होइन, अहिले त त्यो जुवारी, चुड्के, मादले गीतहरू धेरै हराएर गए छैन है। अब अहिले त अर्कै खालको गीत लाग्छ। यो अहिलेको गीत सुन्दा कस्तो लाग्छ तपाईँलाई?
अहिले गीत सुन्दा बबला गीत पो लाग्छ म त। अहिले गीत त राम्रो लाग्दैन मलाई त। बाउलेको गीतहरू गाउँछ, नाचेको पनि झाँक्री काम यस्तो काम नाच्छ हो, मन पर्दैन मलाई त्यस्तो त, हेर्दिनँ पनि म त हो।
हजुर हजुर।
अहिले त के पनि छैन। उहिले उहिलेको त कस्तो गाउँथ्यो, कस्तो नाच्थ्यो, कस्तो राम्रो लाग्थ्यो। मारुनीहरू बनाउँथ्यो, कति मजाले मादले गीतमा मारुनीहरू नाच्थ्यो, कस्तो राम्रो हुन्थ्यो। अहिले त छैन त्यस्तो, गयो।
86 वर्षको उमेरमा तपाईँको शरीर ठिकै छ, आँखाहरू सबै?
हजुर, आँखा ठिकै छ।
अनि अहिले 86 वर्षको उमेरमा पनि आमा स्वस्थ हुनुहुन्छ, यो नै ठुलो चिज हो। र अहिलेको गीतहरूमा जुन प्रकारले नि हामी जुवारी खेल्ने प्रथा हरायो है, तपाईँलाई मनमा दुःख लाग्छ कि लाग्दैन यसो गीतहरू बज्दैन भनेर?
लाग्छ नि, दुःख लाग्छ नि, लाग्छ नि। अब यस्तोहरू
तपाईँले कसैलाई सिकाउनु भएको भएन?
अब सिकेँ नि, सिकाउनु त सबैलाई सिकाएँ नि, तर अहिले त्यो सिक्ने साथीहरू त सबै मरेर गयो हो।
हजुर हजुर
अहिले त अब सबैजनाले सिकेँ नि, सिक्नु त सिकाएँ नि। अब म त गुरु थिएँ, अब उनीहरू शिष्य थियो। अन्त उनीहरू त म मात्रै, म चाहिँ थाल्ने, उनीहरू चाहिँ खालि स्वर सघाउने, म त त्यसो गरेर सिकाउँथेँ।
अनि गुरुमा सिक्न आउनेले के दिन्थ्यो त तपाईँलाई गुरु दक्षिणा?
हजुर, त्यति बेला त के दिन्थ्यो र, त्यस्तो त के पनि दिन्थेन।
त्यसै सिकाउनु पर्थ्यो।
त्यसो सिकाउनु पर्थ्यो, के दिन्थ्यो र, केही न केही।
हजुर। अनि के काम गर्नुहुन्थ्यो आमा त्यति बेला? काम घरको मात्रै काम गर्नुहुन्थ्यो कि यसो चिया बगानहरूतिर पनि बारीतिर खेतबारीतिर जानु?
काम गर्थ्यौँ नि, बारीतिर पनि हामी झन् उँधो आसामको मान्छे, खेतहरू रोप्थ्यौँ हो।
हजुर हजुर हजुर
खेतहरू रोपेर आलीहरू तासेर गरेर कामहरू गरेर अन्त यता दिउँसो दिनमा त गर्थ्यौँ त हामी, राति मात्रै, रातमा मात्रै हामी गाउँथ्यौँ, दिनमा त यस्तो गाउँथ्यौँ।
हजुर। कामबाट आइसकेपछि बेलुकी हामीले सुनेको पहिले पहिले गाउँको मान्छेहरू दिनभरि काम सकेपछि बेलुकीको समयमा गाउँमा एक जग्गामा भेट भएर गाउने प्रथा थियो। त्यस्तो यता तपाईँको समयमा थियो कि थिएन है?
बोलाउँथ्यो नि, हजुर बोलाउँथ्यो, बोलाइहाल्थ्यो मलाई, बोलाएपछि जान्थ्यौँ गएर।
हजुर हजुर। के भन्नु, अब के भन्नुहुन्छ हाम्रो जो तपाईँलाई हेरिरहनु भएको छ टिभीमा है, तपाईँलाई थुप्रो मान्छेहरूले हेरिरहनु भएको छ, के भन्नु चाहनुहुन्छ?
अब के भन्नु र, किन किन हेर्नुभयो तपाईँहरूले? अब यो गीतको लागि हेर्नुभयो, गीत सुन्नुको लागि हेर्नुभयो नि तपाईँहरू सबैले। अब म त स्वर पनि आउँदैन हो,
आमालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामीले दर्शक महानुभावहरूलाई एकजना 86 वर्षको आमाले एउटा जुन चाहिँ आफ्नो लोकगीतहरू यसरी गाउनुभयो, उहाँले धेरै हामीलाई सुनाउनु भयो। अहिलेसम्म पनि उहाँको आवाजमा त्यो पन छ जुन चाहिँ गाउने कलाकारको पन छ र हामीले यहाँ सुने। आमालाई हामी धेरै धेरै धन्यवाद भन्छौँ र आमाको सुस्वास्थ्यको पनि हामी कामना गर्छौँ र हामी यति चाहन्छौँ। र आमाको एकजना चेला हुनुहुन्छ, उहाँले आमाकोबाट सिक्नुभएको र आउनुहोस्, यहाँको शुभ नाम पहिला जान्नुहोस्। यहाँको शुभ नाम?
मेरो नाम सुदन खाती हो।
तपाईँले के सिक्नुभयो आमाकोबाट? कसो?
अब उहिले उहिले चाहिँ के यो नौरथा लागेपछि दसैँ छेकमा चाहिँ हाम्रो अब बाजेहरू, बडाबाउ बाजेहरू, बडी आमाहरू सबै अब एक हाम्रै घरमा प्रायः भेला हुन्थ्यो है। मेरो बाजे चाहिँ जोरी मादल मारुनी नचाउने बाजे थिए। र अब घरमा उहिलेदेखि नै मादल राखेको र उहाँ बडिआमाहरू पनि आउनुहुन्थ्यो। अन्त गीत गाएको सुनेर हामीले पनि केही चाहिँ अब एउटा टिपिरहेको थियौँ हो। अन्त जुवारी खेल्दा चाहिँ यो यस्तो प्रकारले सुरु गर्थ्यो।
मादली
जुवारी गीत।
जुवारी गीत। अच्छा,
सानोमा सानो बाउनी नानी भान्सामा तर्खर, सानोमा सानो बाउनी नानी भान्सामा तर्खर, लेखाको कैयो गीतङ्गे मै हुँ आउँदैछु भर्खर, लेखाको पैयो गीतङ्गे मै हुँ आउँदैछु भर्खर, हिमालय चुली त्यो पल्लोपट्टि टल्किन्छ सेतो टिन, हिमालय चुली त्यो पल्लोपट्टि टल्किन्छ सेतो टिन, हाँसखेलाइ गरौँ राम्रा झै गरौँ आउँदैन
ल आमा पनि साथसाथमा गाइदिनुहोस्।
स्वरै आउँदैन के भयो त।
यस्तो दिन, हाँसखेलाइ गरौँ राम्रा झै गरौँ आउँदैन यस्तो दिन।
दैन यस्तो दिन खै आउँदैन त मलाई स्वर त।
अरूले पढ्छ चण्डीको किताब, म पढ्छु सोस्तानी। अरूले पढ्छ चण्डीको किताब, म पढ्छु सोस्तानी। मनपर्दो केटा अजातै पाएँ, जेसुकै होस् त नि। स्वरै आउँदैन त्यसमा हो,
धन्यवाद।
साह्रै साह्रै राम्रो यहाँले यसरी हामीसँग बात गरिदिनु भयो है। आमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
स्वरै आउँदैन अन्त।
तपाईँले यति मिठो गीत गाइदिनु भयो, हामीलाई सुनाइदिनु भयो र हामी यहाँलाई धेरै धेरै धन्यवाद अनि यहाँ सुस्वास्थ्यको कामना गर्दछौँ। र हामी चाहन्छौँ कि सम्पूर्ण जति पनि हाम्रा भावी पिँढीहरू छन्, हाम्रा समाजका व्यक्तित्वहरू छन्, यो संस्कृति भनेको हाम्रो पहिचान हो, हाम्रो आफ्नोपन हो अनि मेरो अस्तित्व हो, म छु भन्ने, मेरो जाति छ भन्ने र संस्कृति भन्ने चिज, र यसलाई हामीले बचाएर राख्नुपर्छ। अनि यसलाई यसरी आमाहरू हुँदै यत्रो 86 वर्षको उमेरमा आमा पुगिसक्नु भएको थियो। उहाँ त्यस समयको एकजना गायिकाको रूपमा हुनुहुन्थ्यो। उहाँले थुप्रै कार्यक्रमहरूमा गीत गाइसक्नु भएको थियो र यहाँबाट यदि हामीले सिक्न सके, उहाँबाट हामीले केही जान्न पाए र हाम्रो इच्छा शक्ति हुनुपर्छ अनि हामीले यो कामलाई निरन्तरता दिनुपर्छ। आउनुहोस्, यो चिजलाई हामीले जोगाउने काम गरौँ। हामी यसलाई अब अन्ततिर लाग्नेछौँ र आमालाई हामी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले लोकगीत सुनिरहनु भएको छ?
त्यही पनि धारा, त्यही पनि कुवा, त्यही पनि तिरतिरे। स्वर त आउँदैन के। त्यही पनि धारा, त्यही पनि कुवा, त्यही पनि तिरतिरे। अजात्रा बिजात नभन्दो रहेछौ यो माया पिर्तीले। अजात्रा बिजात नभन्दो रहेछौ यो माया पिर्तीले। खै स्वर त आउँदैन।
र आमालाई हामी धेरै धेरै धन्यवाद भन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, अब यो कार्यक्रमबाट म उमेश कार्की ढोली सहित कार्यक्रम निर्देशक निर्मल गुरुङ लगायत हाम्रो क्यामेराम्यान भोला राउतलाई पनि आजको निम्ति बिदा दिनुहोस्। नमस्ते।
नमस्ते खरसाङ।